हुन्छ सबैजनालाई हुन्छ हजुर सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेम जय मसीह की। अनि कफरनहुम प्रार्थना भवन कुवेतबाट पनि यहाँ सबैजनालाई प्रेम जय मसीह छ। प्रभुलाई धन्यवाद होस्। फेरि पनि यहाँहरूको साथमा यो पारिवारिक सेवाको लगाउ लिकन म दुर्बल कमजोरलाई पनि उपस्थित हुने मौका प्रभुले दिनुभयो, प्रभुलाई धन्यवाद दिन्छौँ। र अनि गएको 2 महिनाभित्र फेरि पनि तपाईँहरूको सामु आइपुग्नलाई प्रभुले सहायता गर्नुभयो। सबैजना अचम्मै मानिरहेका छन् है, तर तपाईँहरूको मायाले गर्दा बोलाएर ल्याएको जस्तो लाग्छ मलाई चाहिँ है। यस कारणले गर्दा पहाडको सेवा चाहिँ पहिलादेखि नै सुनिरहेको है, तर अस्ति जनवरी फेब्रुअरीमा म सोलुमा तिङलेमा भएको धन्यवादी सेवामा चाहिँ उपस्थित हुँदाखेरि वास्तविक तरिकाले थाहा पाउन सकेँ र अनि त्यही प्रेम तपाईँहरूको है मायाको कारणले गर्दा आज फेरि यही पहाडकै सेवाको लगाउ लिकन आउने मौका पनि प्रभुले फेरि दिनुभयो। प्रभु धन्यवाद, तपाईँहरूको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। अब हामी थोरै प्रभुको वचनलाई हेर्नेछौँ। हाम्रो फ्यामिली प्रयरको पाठ छ आज चाहिँ दोस्रो तिमोथी 3 अध्याय, यो चाहिँ 17 पदसम्म छ। हामी यसलाई पालो पालो गरी पढौँ। पहिला दाजुभाइले एक पद पढिदिनुहोस्, त्यसपछि दिदीबहिनीबाट एकजना पढिदिनुहोस्। यो फ्यामिली प्रेयर जो हामी हरेक दिन बिहान यहाँ सङ्गतिको लागि सेवा सुरु हुनुभन्दा अगाडि हामीले फ्यामिली प्रेयर गरिरहेका छौँ। यो फ्यामिली प्रेयर नामै चाहिँ फ्यामिली छ, परिवारले गर्ने प्रार्थना है। अनि हामीले चाहिँ किन गरिरहेका छौँ भन्दा चाहिँ हामी चाहिँ प्रभु येशू ख्रीष्टको रगतले किनेर एउटै परिवार भएका छौँ है। हामी सबैको ब्लड रिलेसनसिप छ है येशू ख्रीष्टको रगतद्वारा, यसका हामी सबै एउटा परिवार भएका छौँ। र यो फ्यामिली प्रेयर सबैभन्दा अगाडि अदनको बगैँचामा प्रभु येशू ख्रीष्ट परमेश्वरले आदम र हवासँग गर्नुभएको थियो। अनि त्यो फ्यामिली प्रेयरलाई सैतानले के गरिदियो, टुटाइदियो है। आदम हवालाई चाहिँ अदनको बगैँचादेखि लखेटिदिनु भयो। अनि त्यही फ्यामिली प्रेयरलाई स्थापित गर्नको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको र अन्तको दिनमा उहाँ हामीसँग फेरि हिजो हामी सुनिरहेका थियौँ, उहाँ हाम्रो बिचमा बास गर्न चाहनुहुन्छ है। हामीसँग फेरि फ्यामिली प्रेयर गर्न चाहनको निम्ति नै उहाँले आफ्नो अमूल्य है रगत दिएर उहाँले आफूलाई है आज निर्वस्त्र है सम्पूर्ण कुराहरू चाहिँ उहाँले त्यागिकन त्यही फ्यामिली प्रेयरलाई फेरि स्थापित गर्नका लागि प्रभुले आफ्नो मूल्य चुकाउनु भएको हो है। यसै कारणले गर्दा हामीलाई चाहिँ यो रिहर्सल यस संसारमा हुँदा हामीले चाहिँ फ्यामिली प्रेयरको रिहर्सल हामीले गरिरहेका छौँ है। अनि यस कारणले गर्दा अब हामीले हेरिरहँदा हुँदै हामीले हिजो अस्तिदेखि नै विशेष तिमोथी किताबलाई हामी हेरिरहेका छौँ। अनि सेकेन्ड तिमोथीको किताब चाहिँ अस्ति हाम्रो भाइ केपासले भन्नुभए अनुसार है वास्तविक यो चाहिँ अन्तिम पुस्तक थियो हाम्रो प्रभुको दास पावलको है। अनि अन्तिममा चाहिँ उहाँले ठुलो चेतावनी दिएर जानुभएको छ है। अनि तपाईँहरू मेरो लागि पनि अन्तिम चेतावनी हुनसक्छ है। हुनसक्छ प्रभुले तपाईँलाई मलाई यहाँ ल्याएर अन्तिम चेतावनी दिँदै हुनुहुन्छ है कि आज हामी संसारमा छौँ है, हामी परमेश्वरको आगमनको लागि तयार हुनेहरू है कस्तो हुनुपर्छ भन्ने कुरा हामीले सिकिरहेका छौँ है। अब हामीले यस्तो मौका नपाउन सक्छौँ है। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो, किनभने हामी सधैँ जिइराख्ने मान्छे होइनौँ। एक दिन एक दिन हामी चाहिँ के गर्नुपर्छ, जानै पर्छ। आज जानु भन्दाखेरि अगाडि हामीलाई परमेश्वरले यो अन्तिम चेतावनी, अन्तिम सन्देश, अन्तिम सल्लाह परमेश्वर दिन चाहनुभएको छ। यस कारणले गर्दा यहाँ चाहिँ 3 अध्यायको माथि शीर्षकमा पनि बताएको छ, अन्तिम दिनमा सङ्कटपूर्ण समयहरू आउँछ नै भनेर त्यहाँ बताएको छ। यस कारणले गर्दा यो कुरा याद गर्नुहोस्, यो सेवकाई तपाईँले मेरो अन्तिम सेवकाई सामान लिएर हामीले यसबाट चाहिँ जानुपर्छ। अनि मात्रै हामीले कुरालाई आफ्नो हृदयमा राख्न सक्छौँ। यस कारण हामी समय छ, टाइम छ भन्यो भने त हामी के गर्छौँ, ढिला सुस्ती भइहाल्छ। यस कारण यो अन्तिम पत्र पावलको अनि तपाईँहरूको र मेरो लागि पनि अन्तिम सन्देश यो हुनसक्छ। यस कारणले गर्दा यहाँ चाहिँ प्रभुको दासले चाहिँ है तिमोथीलाई सल्लाह दिनुभएको छ है, यी दिनहरूमा अन्तिम दिनहरूमा चाहिँ कस्तो हुन्छ त भन्ने कुरालाई यहाँ बताउनु भएको छ। यस कारण धेरै प्रकारको मान्छेहरूको बारेमा बताएको छ, सबैलाई विश्लेषण गरिराख्ने चाहिँ समय छैन, तर यहाँ चाहिँ भन्न खोजेको विशेष 3-4वटा कुराहरू छन् है। त्यो कुरालाई चाहिँ म सरसरी भनिदिन्छु। 2 पदमा पढिदिनुहोस् त।
किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, शेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र,
हजुर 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 अपवित्र। हेर्नुहोस् है, हो अब एक पढिदिइहाल्नुहोस् एकैचोटि, 4 समय पढिदिनुहोस् त।
स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मा संयम भएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने।
हजुर, मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मा संयम नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, यी दिनहरूमा यस्ता मान्छेहरू हुन्छन् भनेर बताएको छ। अब तपाईँहरू मैले अघि भने यो अन्तिम तपाईँलाई मलाई चेतावनी हुनसक्छ है। अब जति कुरा 2 देखि 4 पदसम्म लेखियो, यो चाहिँ के हो अरे? अन्तिम दिनमा हुने विश्वासीहरू हुन्, बुझ्दै हुनुहुन्छ नि। पावलले तिमोथीलाई विश्वासीको बारेमा बताउनु भएको हो है। अब आउने दिनहरूमा विश्वासीहरू यस्ता हुन्छन् है, तिम्रो जीवनमा यस्ता हुनसक्छ, होसियारी है भनेर चाहिँ उहाँले होसियारी गराउनु भएको। यस कारण हामीले गलाती 5 अध्यायको 19-20 पढेको थियो, शरीरको कामहरू होइन, त्यो त अन्य जातिले पनि गर्छन् है, अन्य जातिले पनि पाइन्छ त्यो कुराहरू हो, त्यसलाई चाहिँ अन्य जातिले नै पाप भन्छ हो। तर यो यहाँ जुन कुरा चाहिँ बताएको छ विशेष विश्वासीमा चाहिँ पाइने कुराहरू हुन्। हुन त अन्य जातिसँग पनि हुन सक्छन्, तर पनि हाम्रो मण्डलीहरूमा हामीहरूको बिचमा यो चाहिँ पाइन्छ है। तपाईँले आफ्नो हृदयमा छातीमा हात राखेर हेर्नुहोस् त, के तपाईँ यी कुराहरूमा एउटा न एउटा पाउनु भएको छ है? हामीले बाइबल फर्र पढेर मात्र हुँदैन है। के भन्छ हेर्नुहोस् त, आफूलाई मात्र प्रेम गर्ने छैनौँ हामी आजभोलि, हो कि भन्नुहोस् त? मान्छेले के भन्छ, सबभन्दा पहिला आफूलाई प्रेम गर्नुपर्छ अनि मात्र अरूलाई भनेर कति फेसबुकमा राखेको हुन्छ होइन, हो कि भन्नु त? हाम्रो विश्वासीले नै राखेका हुन्छन् हो। आफूलाई मात्रै प्रेम गर्नेलाई त प्रभुले के भन्नुभएको छ? सदुकी फरिसी होइन, जसलाई उसले प्रेम गर्छ उसलाई मात्रै उसले प्रेम गर्छ। मैले 5 अध्यायमा लेखेको छ, त्यो कुरा हामी फर्काउँदैनौँ। तर जसले तिमीलाई घृणा गर्छ उसलाई प्रेम गर्ने नै ख्रीष्टको प्रेम हो नि त है। प्रभुले सिकाएको त्यसो हो नि त। तर हामी के गर्छौँ, आफूलाई मात्रै प्रेम गर्छौँ, आफूलाई मात्रै सोध्छौँ हामी है। आज के तपाईँ मेरो जीवनमा छैन त हो? अनि अर्को कुरा भन्छ, यो सबै एक्सप्लेन गर्दा टाइम लाग्छ, म सर्ट सर्ट भनिदिन्छु है। अनि पैसाको लोभी हामी छैनौँ भन्नुहोस् त हो। पैसा कसलाई मन पर्दैन? अहिले हामी हेर्छौँ पैसा भनेको एउटा पासो हो, पैसा भनेको एउटा कैद हो है। पैसा नभए पनि हुँदैन, तर भएर पनि के हुन्छ, गाह्रो हुन्छ। पैसाले तपाईँलाई मलाई के गरेको छ, अहिले चलाइरहेको छ क्या। पैसाको उदाहरण दिनलाई एउटा मनपर्छ मलाई। पैसा र कागजमा चाहिँ के फरक छ भनेर क्वेसन गरेको मान्छे भन्नुहोस् त, पैसा र कागजमा के फरक होला भन्नुहोस् त? पैसा चाहिँ कागजकै बनेको हुन्छ होइन, फरक छैन है। तर चाहिँ एउटा मात्रै फरक छ, पैसा चाहिँ कहाँ पाइँदैन अरे? डस्टबिनमा पाइँदैन। पेपर चाहिँ के छ, डस्टबिनमा पाइन्छ अरे क्या, बुझ्नु नि हो। डस्टबिनमा पर्न दिँदैन मान्छेले पैसालाई, भुइँमा खस्न दिँदैन है। मान्छे सबै पैसाको लोभी हुन्छन्। यो कुरा चाहिँ याद गर्नु। तपाईँलाई मलाई जब पैसाको लोभ आइरहेको छ भने यो चाहिँ अन्तिम दिन है भनेर चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ है। अब यहाँ चाहिँ भन्छ सेखीबास, घमण्डी त अब छँदैछ, त्यो त कुरै नगरौँ होइन। घमण्डी त हामी त भएकै हुन्छौँ होइन। अब के भन्छ, निन्दा गर्ने त एक नम्बर छ। हामी एकअर्काको कुरा नकाटी नै हाम्रो निद्रा लाग्दैन, खाना पनि पच्दैन है। निन्दा गर्नको लागि त सैतानले हामीलाई के गर्छ, सिकाएको सिकाइस होइन। सैतानले त ओभर टाइम गर्छ भन्छ होइन। प्रकाश किताब 12 अध्यायमा दिनरात चाहिँ के गर्छ, प्रभुको जनहरूको उसले के गर्छ, विरोध गरेको गरेको गर्छ, निन्दा गरेको गरेको गर्छ, त ओभर टाइम गर्छ उसले। त्यही प्रकार हामीले पनि सक्दैन, एक दुईजना भेट आउने बित्तिकै एकअर्काको कुरा काट्न सुरु गरिहाल्छ, निन्दा गर्न सुरु गरिहाल्छ होइन। यी दिनहरूमा यी कुरा भइरहेको छ है। अब चाहिँ भन्छ बाबुआमाको आज्ञा पालन नगर्ने है। बाबुआमा भन्नाले आफ्नै बाबा मात्रै होइन, हामी मण्डलीमा पनि बाबाआमाहरू हुन्छन् होइन। मण्डलीको जिम्मेवारीहरू, प्रभुका वृद्धहरू पनि हाम्रो बाबाआमा समान हामी के गर्नुपर्छ, लिनुपर्छ हो। हामी बाबाआमाको त आज्ञा पालन गर्नुपर्छ, त्यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भन्छ एफिसी 6 अध्यायमा होइन। तर चाहिँ हामी चाहिँ कतिको आज्ञाकारी छौँ, यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। आजकल त धेरै प्रकारले यस्तो लोसे जीवन आइरहेको छ होइन। तर यी सबैहरू चाहिँ एउटा के हो, बन्धन हो भन्ने कुरा हामी जान्नुपर्छ है। अब यहाँ चाहिँ नगर्ने बैगुने, अपवित्र होइन, स्वाभाविक माया नभएका हो, मेल गर्ने नचाहने होइन, मिल्नै चाहँदैन है, मेलमिलापमा आउनै चाहँदैन विश्वासीहरू हो। अनि के गर्छ, झुटा मात्रै दोष लाउने हो। अनि के भन्छ अरे, आत्मसंयम नभएका, सेल्फ कन्ट्रोल नभएका भनेको, आत्मसंयम भनेको होइन, आफूलाई कन्ट्रोल गर्न नसक्ने छन् आजकल यी दिनहरूमा होइन हो। अनि के भन्छ, कठोर हुन्छन् मान्छेहरू, कति कठोर हुन्छन् मान्छेहरू है, यस्तो कठोर हुन्छ कि हो त्यो ढुङ्गा चट्टानभन्दा पनि कठोर हुन्छ विश्वासीहरू है। भनेको मान्दै मान्दैन, प्रस्ताव गर्दै गर्दैन, सिधा कुरा भन्दै भन्दैन होइन। यस प्रकार धेरै कठोर हुन्छ।
अनि असललाई चाहिँ के गर्छ अरे? घृणा गर्ने हुन्छ। त असललाई घृणा गर्ने भने चाहिँ एउटा मान्छेको याद आउँछ, त्यो मान्छे को हो भन्नुहोस् त? असललाई घृणा गर्ने कैन हो, होइन? किन उसको हाबिल, उसको भाइ के थियो? असल थियो नि त। उसले चढाएको भेटी के थियो? असल थियो। परमेश्वरले उसको भेटीलाई ग्रहण गर्नुभयो, उसलाई पनि ग्रहण गर्नुभयो। तर हाबिललाई चाहिँ ग्रहण नगर्नु भए चाहिँ, सरी कैनलाई चाहिँ ग्रहण नगर्नु भए चाहिँ हाबिलको कुनै पनि हात थिएन है। तर उसले चाहिँ के गरिदियो? मारी पठाइदियो, हो कि होइन त? अनि त्यहाँ प्रभुले भन्नुहुन्छ के तैँले असल गरेको भए त तैँले चाहिँ ग्रहण योग्य हुन्थेन यसलाई भनेर प्रभुले भन्नुहुन्छ, होइन? यस कारणले गर्दा आज कैन चाहिँ के छ र हामी यी दिनहरूमा चाहिँ धेरै है असल भाइहरूलाई, असल बहिनीहरूलाई, असल प्रभुका दासहरूलाई मार्ने चलन अहिले आएको छ है। यो कुरा चाहिँ हामी नबढाउँ, दफनाइदिन्छ होइन। कैनले त के गर्यो? आफ्नो भाइलाई दफनाइदियो। तपाईँले उत्पत्ति 4 अध्याय पढ्न सक्नुहुन्छ, समय बच्नको लागि भनेको छुइनँ है। दफनाइदिन्छ, जमिनमा गाडिदिन्छ। अनि ओइ तेरो भाइ खोइ भन्दा चाहिँ मलाई के को वास्ता, म त्यसको गोठालो हो र भन्छ होइन। हामी कति विश्वासीहरू, कति भाइ बहिनीहरू प्रभुदेखि टाढा भएका हुन्छन्, मण्डलीदेखि टाढा भएका हुन्छन् है। उनीहरूको बारेमा सोध्यो भने हामी रिसाउँछौँ है। अन्त उसलाई खोजी ल्याउने, उसलाई चाहिँ बोलाइ ल्याउने हाम्रो चलन छैन आज है। प्रभुले फर्काउनुहुन्छ, चुनिएको छ भने फर्केर आउँछ भनेर हामी के गर्छौँ? छोडिदिएका हुन्छौँ। यस प्रकारले कति भाइहरू दफनिएको छ यी दिनहरूमा। हुन त अब नजान अन्जानमै हुन्छ होइन। अब हामी जान्नेहरूले त हेर्नुपर्ने हो नि त है। हिजो पनि हामीले वचन सुन्दै थियौँ फ्यामिली प्रेयरमै है, विरोध गर्नेहरूलाई पनि के अरे नम्रता साथ सिकाउने हुनुपर्छ भनेर बताएको थियो होइन। 2 अध्यायको 25 पदमा चाहिँ त्यो कुरा लेखिएको छ, एक दोस्रो तिमोथी हो। यस कारणले गर्दा आज यी दिनहरूमा धेरै कैनहरू जन्मेका छन् अनि धेरै भाइहरूको के भएको छ? हत्या भएको छ, दफनाइ भएको छ। यस कारणले गर्दा यी कुरा चाहिँ हामीले याद गर्नुपर्छ। कोही भाइ असल सेवा गर्दैछ, राम्रो सेवा गर्दैछ, तपाईँलाई रिस उठ्यो भने चाहिँ याद गर्नु, तपाईँ कैन पस्यो भनेर होइन। अनि यहूदा 1 अध्यायको 11 पदले भन्छ के अरे धिक्कार भन्छ क्या कैनलाई। तिनवटा मान्छेको नाम बताएको छ, कैन, बालाम र अर्को कसको नाम बताएको छ भन्नुहोस् त? कोरहलाई है। हाम्रो यो च्याप्टरसँग ठ्याक्कै मिल्छ तिनजनाहरू है। यस कारणले गर्दा हामी यी दिनहरूमा चाहिँ त्यो धिक्कारमा हुनु हुँदैन। पढिदिनुहोस् न एकपल्ट, पढ्न मन लाग्यो। यहूदा 1 अध्यायको 11 पद।
तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे,
तिनीहरूलाई धिक्कार, कैनको बाटोमा लागेर आफ्नो असल भाइहरूलाई मारे,
ज्यालाका निम्ति बालामको
ज्यालाका निम्ति र अनि सम्मानको लागि बालामको पछि लागे, भ्रमको पछि लालसा दगुरेका छन्।
भ्रमको पछि लालच साथ दगुरे र कोरहको विरोध गराइमा
कोरहको विरोध गराइमा कोरहले कसको विरोध गरेको थियो अरे?
नष्ट भए।
मोसाको विरोध है, हारूनको विरोध गरेको थियो। अनि आज उनीहरू चाहिँ के भयो अरे? जमिन फाटेर भाँसेको हामी त्यहाँ देख्छौँ है। यी सबैलाई चाहिँ परमेश्वरले धिक्कार भन्नुभएको छ। अनि यी दिनहरूमा, यो अन्तिम दिनहरूमा यस्तै मान्छेहरू चाहिँ के गरेका छन्? जन्मेका छन् होइन। यता पनि निन्दा गर्ने, विरोध गर्ने होइन, झुटा दोष लगाउने कोरह हो है क्या भन्नुहोस् त हो। अनि यो चाहिँ आफूलाई मात्रै माया गर्ने, पैसाको लोभी को हो भन्नुहोस् त? बालाम हो है। पैसाको लागि दौडेको थियो होइन बालाम हो। अनि के अरे हत्या गर्ने, घृणा गर्ने होइन हो, एकदम कठोर, असललाई घृणा गर्ने को भयो अरे? कैन भयो। यस कारण यी दिनहरूमा यी तिनजना व्यक्ति चाहिँ हाम्रो जीवनमा चाहिँ भएको हुन्छन् है। यसलाई समष्टमा भन्नुपर्दा यो तीन अध्यायको यो चाहिँ अन्तिम दिनको सङ्कटपूर्ण समय छ नि, यसलाई चाहिँ भन्दा चाहिँ हामी तिनवटा व्यक्तिलाई चाहिँ याद गर्दा हुन्छ, कैनलाई, बालामलाई र कसलाई अरे? कोरहलाई है। यो तिनवटालाई याद गर्नुहोस्, तपाईँ मेरो जीवन चाहिँ के हुन्छ? सिधा भइहाल्छ। तर यो त्यो बारेमा हामी जान्दैनौँ है, समय बेसी जान्छ। यस कारणले गर्दा यहाँ चाहिँ यी सबै कुराहरू जब हामी गर्दै जान्छौँ नि, यो चाहिँ एउटा बन्धन हो, पासो हो, कैद हो तपाईँमा है। शैतानले यी कुराहरू तपाईँ मेरो जीवनमा ल्याएर के गर्छ? कैदमा राखिरहेको छ है। अब त्यो कैदको बारेमा हामी थोरै हेर्नेछौँ। 6-7वटा कैदहरू छन् है। कसरी चाहिँ शैतानले यो अन्तिम दिनहरूमा हामी जवानहरूलाई विशेष है, मैले पनि हामी भनी पठाइहालेको छु, तेस्रो श्रेणीमा त म पनि पर्छु जस्तो लाग्यो, दाजु अङ्कलले भन्नुभयो रहेछ है, तेस्रो जवानमा चाहिँ हो। यहाँ चाहिँ जवानहरू बेसी चाहिँ के हुन्छन्, अघि हामीले बाइबल यहाँ पढ्यो भने है बलिया हुन्छन् भन्छ होइन हो, बलिया हुन्छन्, सेवा गर्न सक्छन् जवानहरूले है, बल पनि हुन्छ सबै कुरा। हेर्नुहोस् न यहाँ पानी ओसार ल्याउने सबै जवानहरू छन् होइन हो, काम गर्ने सबै जवानहरू प्रायः हुन्छन्। वृद्धहरूले काम गर्नु सक्दैन, बिचरा शरीर दुर्बल हुन्छ है, काम गर्न पनि सक्छन्, सबै कुरा गर्न सक्छन्, तर बेसी फेरि के गर्छ अरे परीक्षामा पर्ने पनि के हुन्? जवानैहरू हुन् है। यस कारण हामी चाहिँ होसियार हुनुपर्छ। शैतानले तपाईँ र मलाई एउटा पासोमा पसाएर है, कैदमा राखेर तपाईँ र मलाई के गर्न चाहन्छ शैतानले? यो अन्तिम दिनमा चाहिँ, एउटा प्यारालाइज भएको विश्वासी है, अनि एउटा चाहिँ के अरे कामै नलाग्ने क्या हो विश्वासी बनाउन चाहन्छ है। ती कुराहरू चाहिँ हामी थोरै आज हेर्नेछौँ। आउनुहोस् त, सबैभन्दा अगाडि यूहन्नाको सुसमाचार 8 अध्यायको 34 पदलाई पढ्नुहोस् त। एउटा चाहिँ
यीशुले उनीहरूलाई जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो।
हजुर, जसले पाप गर्छ, जसले पाप गर्छ त्यो कसको अरे? पापको दास हो है। अब यहाँ तपाईँहरू मैले जति पनि हेरेका छौँ यी सबै के हुन्? धार्मिकका कामहरू हुन् भन्नुहोस् त, असल कामहरू हुन्? होइन, सबै पापका कामहरू हुन् है। अब तपाईँहरूलाई सैतानले कसरी कैदमा राख्न चाहन्छ भने पाप गर्न लगाएर हो। आज हामीले अघि भनिहाल्यौँ, हावा र चाहिँ आदम र हावा चाहिँ फ्रिडममा थिए होइन, स्वतन्त्र प्रकारले त्यो के अरे अदनको बगैँचामा घुम्न सक्थे। तर सैतानले उनीहरूलाई पाप गर्न लगाए है। पाप गर्न लगाएर के गर्थे अरे? त्यो अदनको बगैँचादेखि उनीहरू के हुनु पर्यो? निस्किनु पर्यो है। तपाईँलाई मलाई पनि सैतानले पाप गर्न लगाउँछ है। पाप कस्तो प्रकारले गर्न लगाउँछ भन्दाखेरि जस्तै सुगर पेसेन्ट छ, उसलाई चाहिँ गुलियो कुरा दिएर पाप गर्न लगाउँछ भन्नुहोस् त, खान्छ सुगरको पेसेन्टले गुलियो कुरा? खाँदैन नि। सैतानलाई थाहा छ यसलाई यो दियो भने खाँदैन, परीक्षामा पर्दैन। उसलाई के कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन, के कुरा चाहिँ उसलाई एकदम मनपर्छ त्यही कुरा ल्याइदिन्छ, हो कि भन्नुहोस् त। प्रभु ख्रीष्टलाई पनि सैतानले परीक्षा गरेको थियो, होइन भन्नुहोस् त। मत्ती 4 अध्यायमा हामी त्यो कुरा हेर्दैनौँ। प्रभु ख्रीष्टलाई त परीक्षा गर्ने सैतान तपाईँहरू म त को होला होइन, हो कि भन्नु त। यस कारण मलाई परीक्षा पर्दैन भनेर ढुक्क कहिले पनि नपर्नुहोस्, बुझ्नु नि है। हाम्रो प्रत्येक पाइलामा चाहिँ के छ? परीक्षा हुन्छ। किन हामीले जुत्ता लाउँछौँ भन्नुहोस् त? किन चप्पल लाउँछौँ? सधैँ तपाईँले जुत्ता नलाइकन हिँड्दाखेरि खुट्टामा काँटा घोच्छ र? घोच्दैन नि, घोच्छ भन्नुहोस् त। के तपाईँ यहाँ चप्पल बिना चाहिँ जुत्ता बिना हिँड्यो भने काँटा घोच्छ तपाईँको? घोच्दैन त, कहिले कहिले मात्रै घोच्छ नि त। तर पनि हामी के गर्छौँ, घोचिहाल्छ कि भनेर जुत्ता लगाइरहेको हुन्छ नि त होइन। बिस्तारामा बाहेक सबैतिर हामी जुत्ता लगाइरहेको हुन्छ, हो कि भन्दा? किन भन्दा चाहिँ काँटाले घोच्न सक्छ, ठोकिन सक्छ। त्यही प्रकारले हामीले पनि के हुनुपर्छ, हाम्रो पनि प्रत्येक पाइलामा के हुनसक्छ, हामी लड्न सक्छौँ, गिर्न सक्छौँ, परीक्षामा पर्न सक्छौँ। यस कारण हामी के हुनुपर्छ, जुत्ता अनुसार हामीले चाहिँ होसियारी भएर हिँड्नुपर्छ। पाप गर्न सैतानले कसरी लाउँछ भन्दा मैले एउटा उदाहरण दिनु, जवान भएर जवानको उदाहरण दिनु पऱ्यो है। ल सुनिसक्नुभयो होला, एउटा मण्डलीमा चाहिँ एउटा सेवा गर्ने मान्छे भाइ रहेछ है, एकदम राम्रो सेवा गर्ने, मण्डलीमा बस्ने, हेरविचार गर्ने है। फेरि मैले के अरे गरसमैलाई भन्न खोजेको होइन है, त्यहाँ सेवा मण्डलीमा बस्दो रहेछ है, पुरा सेवा गर्नु खोज्दो रहेछ, एकदम राम्रो। दिदीबहिनीलाई त हेर्दै नहेर्ने साथी है। सैतानले के गर्यो, अब यसलाई परीक्षा गर्नु पऱ्यो भनेर के अरे एउटा चाहिँ पठाएछ, राम्रै बहिनी बनाएर पठाइदिएछ अरे हो। त्यहाँ उसले साफ गर्दैछ बिहान उठेर हो, त्यो बहिनी त्यही बाटो नबोलिकन जाँदो रहेछ राम्रो बिहान सेम टाइममा जहिले पनि हो। एक दिन हेरेन, दुई दिन हेरेन, तिन दिन हेरेन, अर्को को भइसक्यो बहिनी काम नपाएर बिहानै बिहानै हिँड्दैछ त, चासो त आउँछ नि त मान्छेलाई होइन, सधैँ देखेपछि त होइन, बोलाउनु मन लागेको छ अरे हो। बहिनी कता हिँड्नु भएको, सधैँ यो बाटो जानुहुन्छ भन्दा चाहिँ बात भयो, एक दिन बात भयो, दुई दिन बात भएर त के भयो, उनीहरू बिचमा माया बढ्दै गयो नि त होइन। बात भइसकेपछि नि हामीले पहिला पहिला भन्थ्यौँ जवान हुँदा कपीमा गरे रफ हुन्छ, के अरे गफ गरे लभ हुन्छ भन्थ्यो होइन। यसो त बा हेर्दै गयो देख्दै गएपछि के उनीहरूमा माया बढ्दै जान्छ नि त होइन। हो किन हामी पनि पहिला चिन्थेनौँ को थियो कहाँ थियो, अहिले सबै चिनेपछि हामीलाई पनि माया लाग्छ नि त होइन। हो त्यो चाहिँ एउटा मान्छे मानवको के हो, एउटा गुण भनौँ न। अब जति जोसँग बेसी बोल्दै जान्छ हिँड्दै जान्छ त्योसँग के हुन्छ, अटोमेटिकली चाहिँ के हुन्छ, अट्याचमेन्ट आइहाल्छ है। त्यो मान्छेलाई पनि के भएछ, ए हेर्नु मन लाग्यो, बोल्नु मन लाग्यो है। अब एक दिन नआउँदा त उसलाई त किन आएन यो बहिनी आज भन्नु थाल्नु लागेको छ है। गर्दा गर्दा त के भयो, बहिनीले त उसलाई त लिएर हिँडेस्। त्योभन्दा अगाडि के भएछ अरे, सैतानले चाहिँ मिटिङ डाकेको चाहिँ क्रिस्चियनहरूलाई चाहिँ कसरी चाहिँ अब होइन प्रभुदेखि टाढा गराउने भनेर चाहिँ एउटा सैतान पठाइदिएछ अरे क्या। सैतान पठाएर के गरेछ अरे, पुरा नाउँमा चाहिँ है धन्यवादको हृदय लिएर भन्ने गाउँदै गएको त ऊ पल्टाइदिएछ अरे पानी जहाज है। पल्टाएर मैले त यति विश्वासीलाई मार्थेँ भनेको त है मूर्ख त होइन, तिम्रो त अब सिधै स्वर्ग गइहाल्यो नि त, स्वर्ग लाने कुरा होइन नि त। हामीले त उनीहरूलाई के गर्छ, नरकमा लानु पनि गर्नुपर्छ, तिमीले त ल स्वर्ग पठाइदियो, बेकार गऱ्यो भनेको थियो। यसलाई पठाएछ अरे, उसले के गरेछ, मैले त त्यो भाइ यस्तो राम्रो सेवा गर्थ्यो है, मण्डलीमै बस्ने, मण्डलीको हेरविचार गर्ने, सब गर्ने, मैले उसलाई त के अरे मण्डलीदेखि टाढा लगिदिएर अब हेर्नुहोस् त हो। सैतानको उद्देश्य त्यो हो है तपाईँ मेरो जीवनमा। यस कारण जवानहरूलाई चाहिँ असल कुरा है देखाएरै, राम्रो कुरा देखाएर नै हो के गर्छ? परीक्षामा पर्छ। एकजना बहिनीसँग कुरा हुँदाखेरि मैले भनेको थिएँ, बहिनी किन तिमी यस्तो सेवा गर्ने प्रभुको दासको छोरी होइन, सेवा गर्ने हो, तर तिमी त अविश्वासीसँग गएछौ भनेर सोधेँ कि। उसले त के भन्नु थाहा छ, दाजु विश्वासीले धोका दिन्न भन्छ, धोका दिनु हुँदैन भन्थ्यो, त्यहाँ धोका नदिएको गरे बुझ्नु नि हो, बुझ्नुभयो? धोका दिनु हुँदैन र विश्वासी तेरो उसलाई धोका नदिएको गरे क्या उसँग गएर, हेर्नुहोस् त, त्यसो हुन्छ विश्वासी, हेर्नु त हो। यसले तपाईँ मलाई के गर्छ अब? फसाइदिएको फसाइदिएन भने त पासमा पारेको पारेन भन्नुहोस् त। आज के तपाईँको छोरी तपाईँको छोरा हुन त कति यस्तो अहिले समस्या सबै मण्डलीमा छ होइन, अविश्वासी ल्याउँदा कति अप्ठ्यारो हुन्छ बाबाआमालाई, मण्डलीमा कति अप्ठ्यारो हुन्छ, मिलाउन कति गाह्रो पर्छ, हो कि हुन त है। त्यो कारणले गर्दा तपाईँलाई मलाई के गर्छ? पासमा पर्छ। यस कारण सैतानले तपाईँलाई मलाई पहिला के गर्न लाउँछ? पाप गर्न लाउँछ, अनि पाप गरेर तपाईँलाई के गर्छ? कैदमा हालिदिन्छ है। यहाँ भन्दैछ नि त आफूलाई माया गर्न होइन, आफूलाई मात्रै माया गर्ने भनेको, त आफूलाई माया गर्न किन अरूको वास्ता गर्छस् है। अनि हामी के गर्छ? आफू सेल्फ डिपेन्डेन्ट हुन थाल्छ। हामी आफूलाई मात्रै माया गर्ने, आफ्नो हेरविचार गर्ने होइन, बिहान उठेदेखि ऐना हेरेर होइन के के गरेर सब आफूलाई हेरविचार गरेर हुन्छ नि हामी, हो कि भन्दा हो। यो चाहिँ अहिले यो अन्तिम दिनमा हुने कुरा भइरहेको छ है। यस कारण सैतानले के गर्छ? तपाईँलाई मलाई पहिला पाप गर्न लाउँछ हो, त्यसपछि के गर्छ? कैदमा हाल्छ है। यस कारण हामी जो जवानहरू छोराछोरी कुरालाई याद गर्नुपर्छ है। आज कुनै पनि असल कुरा चाहिँ के हुँदैन अरे? फाइदा दिने हुँदैन है। असल तपाईँलाई मनपर्ने कुराहरू सबै के हुँदैनन्? फाइदा दिने हुँदैन, चाहे जवान होस् चाहे के अरे जवानीहरू, यो कुरालाई तपाईँले मैले याद गर्नुपर्छ। त्यो कुराले भविष्यमा हामीलाई त परमेश्वरले भूत भविष्य होइन वर्तमान सोच्ने बनाउनु भएको छ नि त, किन भन्नुहोस् त हो। यस कारण तपाईँ मेरो स्टेप, प्रत्येक स्टेपले भविष्यलाई के निर्धारण गर्छ त्यो कुरा तपाईँले के गर्नुपर्छ? सोच्नुपर्छ है। अब यो दोस्रो पहिलो कुरा भएन। दोस्रो कुरा चाहिँ प्रेरित किताब 8 अध्यायको 23 पदमा पढ्नुहोस् त। प्रेरित किताब 8 अध्यायको 23 पद
किनभने म देख्दछु तिमी तितो पत्तीले
म देख्दछु, हजुर, पित्तले,
तितो पित्तले भरिएका र अधर्मले बाँधिएका छौ।
हजुर हजुर है। यहाँ भन्छ, हेर म देख्दछु तिमी के रहेछ अरे? तितो पित्तले भरिएका र अधर्मले बाँधिएका छौ। हेर्नुहोस् है, तितो कुराहरूले हो तपाईँलाई मलाई के गर्छ? बाँधिरहेको हुन्छ। प्रेरित किताब 8 अध्यायको 23 पद है। यसको मतलब तपाईँले मेरो जीवनमा एउटा तितो कुराहरू ल्याइदिन्छ है, नराम्रो कुराहरू, नमिठो कुराहरू ल्याइदिन्छ होइन। हुन्छ हुँदैन भन्नुहोस् त? कसैको अलिकति ठुलो भनाइ पनि तपाईँलाई मेरो लागि के हुनसक्छ? तितो कुरा हुनसक्छ है। अरूको केही कुरा गराए पनि तपाईँको मेरो लागि के हुनसक्छ? तितो कुरा हुनसक्छ, हो कि हुन त? हो। आज हामी कतिपल्ट होइन हामी भित्र चाहिँ त्यो तितो कुरा राखिरहेका हुन्छौँ क्या है, एकअर्काको विरोधमा तितो कुरा राखिराखेका हुन्छौँ। अनि आजकल भएको कुरा चाहिँ एउटा म भनिहाल्छु है। प्रभुको दासले यस्तो वचन दिन्छ, वचन दिन्छ, वचन दिन्छ, राम्रो वचन दिइपठाउँछ होइन। सुन्नेले आहा कस्तो राम्रो प्रभुको दासले वचन दियो भन्छ कि, त्यो कुरा चाहिँ अरूलाई सुनाउँछ नि त होइन। आज यस्तो राम्रो वचन आयो फल्ना प्रभुको दासले भनेर भनेपछि के भन्छ, त्यो मान्छे रिस उठिरहेको हुन्छ कि प्रभुको दाससँग, त्यो मान्छे यस्तो पो त, त्यो मान्छे यस्तो पो भनेर उसले दिएको वचन सबै तितो बनाइदिन्छ उसले हो। यस्तो वचन दिने मान्छे यस्तो रहेछ भन्ने बनाइदिन्छ हो। त्यो तितो कुरा पालेर राखेको छ नि त उसले, अनि सबलाई के गर्छ, त्यो मान्छे नराम्रो बनाइदिन्छ तितो कुराले हो। यदि तपाईँ मेरो हृदयमा त्यो तितो कुरा बसिरहेको छ भने हो, हामीले अरूलाई के गर्न सक्दैनौँ? प्रेम गर्न सक्दैन है। अरूको असल कुरा हामी देख्न सक्दैनौँ। त्यो चाहिँ तपाईँ मेरो लागि के छ? बन्धन हो है। यदि तपाईँले कोही भाइको विरोधमा, कोही बहिनीको विरोधमा तितो कुरा राख्नु भएको छ भने तपाईँ बन्धनमा हुनुहुन्छ है। त्यसले तपाईँलाई कहिले के मनमा तितो भएको मान्छे चाहिँ अनुहार खुसिलो भएको देखिन्छ भन्नुहोस् त? देख्दैन। हाम्रो के अरे एमजी बडाले भने जस्तो होइन, घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा चाहिँ घरतिर मुख के हो भनेर सोद्धा चाहिँ के भन्छ अरे विश्वासीले भन्नु त? बनचोरो भन्छ नि संसारमा त होइन, हाम्रो गाउँखाने कथा। घरतिर जाँदा त बनचोरो यस्तो हालेको त वनतिर मुख हुन्छ अरे, अनि वनतिर जाँदा घरतिर मुख हुन्छ अरे। त्यस्तो होइन, आजकल त विश्वासी हो अरे क्या भन्नु नि। एकअर्कालाई हेर्नै सक्दैन हामी अन्त हो। एकअर्कालाई हेर्नु जयमसी गर्नु यताबाट आउँदैछ नि, जयमसी गर्नु यताबाट फर्केर गइरहेको हुन्छ। किन किन के कारण के हो भन्नुहोस् त? तितोपना हो नि त।
तपाईँ मेरो हृदयमा तितोपना सैतानले हालिदिन्छ, यस्तो नराम्रो प्रकारको तितोपना हालिदिन्छ कि उसले गरेको सेवा, उसले सम्झाएको कुरा पनि के गर्छ, मतलबै लाग्न थाल्छ है। उसले तपाईँलाई असलै काम गरे पनि यदि मतलब राखेर गरेको छ है भन्ने बनाइदिन्छ, त्यस्तो तितो। यस कारण त्यो तितो कुरा तपाईँ मेरो हृदयमा गाडिएको छ भने है, हामीले कसैले पनि अरू कसैलाई हामी के गर्न सक्दैनौँ, प्रेम गर्न सक्दैनौँ, अरूको भलाइ हामी देख्न सक्दैनौँ, असल हामी देख्न सक्दैनौँ। यस कारणले गर्दा सैतानले तपाईँ मेरो हृदयमा तितो कुरा राखिदिएको छ। किन भन्दा चाहिँ है, भन्थ्यो नि है मान्छेले, पहिला विश्वासीहरूको हृदय ढुङ्गाको हुन्छ होइन, प्रभुले चाहिँ हो 36-36 भने इजकेल त्यहाँबाट ढुङ्गाको हृदय निकालेर के हालिदिन्छ अरे, मासुको हृदय हालिदिएपछि त के भयो, मासुको हृदय कमलो भयो नि, हो किन भन्दा। अनि सानो सानो कुरा पनि पछि जान्छ क्या, अब सानो सानो कुरा पनि हो। जयमसी गर्न भुल्यो भने प्रभु दासले मलाई त वास्तै गरेन, जयमसी गरेन भनेर चाहिँ उता ठुसिरहेको छ, तितोपना पछि गयो होइन। अब प्रार्थना गर्न बिर्सिदिन्छ है, प्रभु दासले कतिपल्ट भुलिजान्छ प्रार्थना गर्न, मेरो लागि त प्रार्थनै गर्दैन, तितो कुरा पस्यो त्यहाँ है। सानो सानो कुरा पनि तपाईँ मलाई के गर्छ, दुखिरहेको छ। फुलको थुङ्गाले हान्दा पनि विश्वासलाई दुख्छ आजभोलि हो। किन भन्दा चाहिँ तितो कुरा चाहिँ हाम्रो हृदयमा के गर्छ, सजिलै पस्छ। शैतानको काम हो त्यो। तपाईँलाई कोही भाइप्रति कोही बहिनीप्रति तपाईँलाई नराम्रो लाग्न थालिरहेको छ भने याद गर्नु, शैतान तपाईँलाई मलाई के गर्दैछ, यो तितोपना हालेर बन्धनमा के गर्न चाहेको छ, राख्न चाहेको छ है। अनि यो बन्धनमा रहिसकेपछि हामी चाहिँ यस्तै स्वार्थी मान्छे, अघि तिमोथी किताब 3 अध्यायमा भने त्यस्तै स्वार्थी मान्छे हामी भइहाल्छौँ। यो दोस्रो कुरा होइन। अब तेस्रो कुरा चाहिँ आउनुहोस् त, दोस्रो पत्रुस किताब 2:19 पढिदिनुहोस् त।
अझै आफै भ्रष्टताको कमरा भएर
हजुर।
तिनीहरू उनीहरूलाई स्वतन्त्रता दिने प्रतिज्ञा गर्छन्, किनकि मानिस जससँग हार्छ त्यो उहीद्वारा कमरा बनाइन्छ।
हेर्नुहोस् है, यहाँ चाहिँ के छ अरे, अब हार जितको कुरा गरिएको छ होइन हो। तपाईँ मेरो जीवनमा चाहिँ शैतानले के गरिदिन्छ अरे, हार जितको कुरा ल्याइदिन्छ हो। जो हार्छ त्यो चाहिँ के छ अरे, उसको कमरा हो नि त होइन हो। तपाईँ मेरो जीवनमा चाहिँ एउटा के हुन्छ, अब जित्ने स्वभाव हालिदिन्छ, बुझ्नु नि। हामी विश्वासी हार्नु मान्छ मान्दैन हो। हामी जहिले पनि फर्स्ट हुन चाहन्छौँ, जित्न चाहन्छौँ, रेसमा छौँ हामी विश्वासीहरू है। संसारै त्यो प्रकारको रेसमा चलिसकेको छ, त्यो रेसले तपाईँलाई मलाई के गर्छ, तानेको छ नि हो। हो कि भन्नुहोस् त। अब हामी विश्वासी चाहिँ जब हामी हार्न चाहेनौँ भने, जित्न चाह्यौँ भने अब के गर्छ, त्यसले हामीलाई कमरा बनायो नि त होइन। तर मेरो जीवनमा चाहिँ जित्न काहीँ त त्यो अब क्षमा गर्ने कुरै भएन जित्ने भइसकेपछि हो, सहने कुरै भएन जित्ने भएपछि है। मै फर्स्ट हुनुपर्छ होइन, म नै अगाडि हुनुपर्छ होइन, मैले भनेकै मान्नुपर्छ, मैले भनेकै गर्नुपर्छ होइन। त्यो प्रकारको एउटा स्वभाव तपाईँ मेरो हृदयमा हालिदिन्छ। यो चाहिँ जवानहरूमा बेसी हुन्छ, हो किन भन्दा जवानहरू जहिले पनि फर्स्ट हुन चाहन्छ होइन, जहिले पनि अगाडि बढ्न चाहन्छ, जित्न चाहन्छ होइन। जवानहरूमा चाहिँ एकदमै ठुलो यो के छ, एउटा तितो, एउटा चाहिँ सैतानले कैद गर्ने कुरा, सैतानले पासोमा राख्ने कुरा चाहिँ तपाईँको हृदयमा चाहिँ एउटा जित्ने कुरा, अगाडि बढ्ने कुरा हो। अगाडि बढ्ने राम्रो कुरा हो, तर जित्ने कुरा चाहिँ राम्रो होइन नि त है। हामी बढ्नुपर्छ, जवानहरू सेवामा बढ्नुपर्छ है। भिडी के अरे हामी भविष्यको कर्णधार हो भन्छ, तर जितेर होइन नि त बढ्ने होइन, हो कि त। जित्नु भनेको अरूलाई हराउनु भनेको नि त हो। हामीले जवानहरूले कहिले पनि जितेर चाहिँ अगाडि बढ्नु हुँदैन, तर हामी के गर्नुपर्छ, बढ्नुपर्छ। दुधको उदाहरण दिनु मन लाग्छ मलाई जहिले पनि होइन हो। दुध उमाल्यो भने त आधी आधी भाँडाको दुध पनि उम्लेर के हुन्छ, पोखिन्छ नि, हो कि भन्दा पोखिन्छ, पोखिँदैन भन्दा दुध कतिजना उमाल्नु भएको छ हो। आधी नै त्यो भाँडामा चाहिँ त्यो दुध भए पनि उमालिदियो भने के हुन्छ, पोखेर बाहिर जान्छ हो। त्यसलाई चाहिँ बेसी भएर पोखेको भन्न मिल्दैन, भरेर पोखेको भन्न मिल्छ त्यसलाई भन्नुहोस् त, मिल्दैन। तर जब दुध तपाईँले 1 लिटरको भाँडामा चाहिँ 2 लिटर हाल्यो भने त्यो भरेर पोखेको हो नि त है। आज हामी यो प्रकारले भरिनुपर्छ, न कि उम्लेर पोखिनु हुँदैन हामी कहिले पनि। यस कारणले गर्दा होइन, भजनसङ्ग्रह 23 अध्यायमा भन्छ होइन, मेरो कचौरा के हुन्छ अरे, भरेर पोखिन्छ, उम्लेर पोखिनु हुँदैन। जवानहरू बेसी उम्लिन्छ है। यस कारणले गर्दा यहाँ पत्रुस किताबमा भन्छ कि आउनुहोस् त, यहाँ दोस्रो पत्रुस 1 अध्यायको तपाईँले 6 पद मात्रै पढ्नुहोस् त, वचन टाइम बचाउनको लागि।
अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति।
हजुर, यति नै है। यहाँ भन्छ, यहाँ चाहिँ 7-8वटा कुरा गरिएको छ। सबैभन्दा अगाडि चाहिँ 5 पदमा पढ्यो भने तपाईँले विश्वास चाहिन्छ, विश्वासपछि सद्गुण चाहिन्छ, सद्गुणपछि ज्ञान होइन, अनि ज्ञानपछि के चाहिन्छ अरे, संयम चाहिन्छ अरे क्या, बुझ्नु नि हो। यो चाहिँ सिरियल परमेश्वरले दिएको चाहिँ स्टेज हो विश्वासीको लागि। तपाईँले पढ्दै गयो भने पछि अन्तिममा भाइ भाइको माया, प्रेम भन्ने कुरा, धीरज भन्ने कुरा तल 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 छ है। सबैभन्दा अगाडि विश्वास तपाईँलाई मलाई चाहिन्छ। विश्वास भइसकेपछि के हुनुपर्छ अरे? अर्को कुरा के हुन्छ? सद्गुण। सद्गुणपछि के हुन्छ? ज्ञान आउँछ। विश्वासीमा ज्ञान आउँछ, जवानहरूमा ज्ञान आउँछ। ज्ञान आइसकेपछि अब के हुन्छ मान्छे? ज्ञानले त के हुन्छ भन्नुहोस् त? घमण्डी हुन्छ नि त हो। ज्ञानले के हुन्छ? जान्ने भएपछि घमण्डी हुन्छ। त्यसपछि के गर्नु अरे? के राख्नु भनेको छ त्यहाँ? संयम राख्नु पऱ्यो भनेको छ नि त होइन, सेल्फ कन्ट्रोल। हामीलाई ज्ञान आइसकेपछि हामी संयम राख्दैन नि फेरि हो। जवानहरूलाई किन भन्दा चाहिँ उसमा तातो रगत हुन्छ नि त होइन, हो, जित्ने स्वभाव हुन्छ त उसमा, उसलाई संयम राख्दैन, पालो पर्खिँदैन हो। यस कारण यहाँ भन्छ तिमीमा ज्ञान आएको छ, परमेश्वरको वचनप्रतिको ज्ञान आएको छ, मण्डलीप्रतिको ज्ञान आएको छ, सेकाइप्रतिको ज्ञान आएको छ भने संयम चाहिँ तपाईँले मैले के हुनुपर्छ? राख्नुपर्छ। यस कारण बेसी हामी जब ज्ञान बढ्दै जान्छ नि, हामी के हुन्छौँ? पापमा खस्ने डर हुन्छ बेसी है। जान्ने भइसकेपछि हामी के हुन्छौँ? अरूलाई नपुस्ने हुन्छ नि त है। यस कारणले गर्दा सैतानले तपाईँलाई मलाई जित्ने बनाउन चाहन्छ है। हो, सैतान तर मलाई के छ? हारेको चाहँदैन, नहारोस् भन्न चाहन्छ है। त्यो प्रकारले तपाईँलाई मलाई मोटिभेट गरिदिन्छ क्या है। तपाईँलाई त्यो प्रकारले तपाईँलाई मलाई के गर्छ? अगाडि बढाइदिन्छ र हामी जित्नै चाहन्छौँ, हार्न चाहँदैनौँ। यस कारण प्रभुले तपाईँलाई मलाई के भन्नुहुन्छ? हामी चाहिँ हारेर जित्ने मान्छेहरू हो नि त है। प्रभु पनि हारेर जित्नु भएको मान्छे हो। तर सैतानले के गर्छ? तिमी यस्तो ट्यालेन्ट भएको मान्छे है, तिमी यस्तो ज्ञान छ, बुद्धि छ, यस्तो वचन जानेको छौ, तिमी पछि तिमी त अघि हुनुपर्छ, जित्नुपर्छ। त्यो हेरेर त अस्ति भर्खर आएको मान्छे उभिएर चाहिँ है वचन दिएर सबले वाह वाह भनिसक्यो होइन, कस्तो राम्रो वचन दिने भनिसक्यो, तिमी के भएको अझै किचनमा भन्ने लाग्दैन, अझै भाँडा माझ्दै भनेर सैतान उस्काइदिन्छ। अनि उसलाई पनि के गर्छ, ऊ अगाडि उभिन मनपर्ने बनाइदिन्छ। आफ्नो दानको बारे वास्ता हुँदैन कि। अनि त्यो प्रकारले सैतान त मलाई उकासिरहेको हुन्छ है। यस कारणले गर्दा यो चाहिँ दोष। तेस्रो चाहिँ के हो? यो पास हो, कैद हो। सैतानले तपाईँलाई मलाई के गर्छ? राख्न चाहन्छ, जित्ने बनाएर, जितेको भएर के अरे आदम हावालाई पनि तिम्रो हार्छौ मर्छौ भनेको त तिमीले खान्थ्यौ होला र खान्थेन नि है। जित्छौ तिमीहरू पुरा प्रभुभन्दा नि प्रभु जस्तै हुन्छौ, ज्ञान पनि जान्छौ, दिमाग आउँछ तिम्रो भनिदिएपछि उनीहरूले खाएको हो नि त। यस कारणले गर्दा तपाईँलाई मलाई सैतान त्यही प्रकार उकास्छ है। तपाईँलाई मलाई जित्ने बनाएर के गर्छ? कैदमा। यस कारण हामी कहिले पनि जित्नको लागि प्रभुको सेवा गर्नु हुँदैन हो। हाम्रो आत्मिक उन्नति हुनुपर्छ, बढ्नुपर्छ, तर जितेर होइन, अरूलाई हराएर होइन है। यस कारणले चाहिँ गएर हराएर जित्नु भनेको थियो पोलिटिसियन भइहाल्यो होइन। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा सैतानले ल्याउने है, तपाईँलाई मलाई चाहिँ हो कैदमा राख्ने चाहिँ के हो? एउटा त्यो स्वभाव हालिदिन्छ, हार्ने स्वभाव कहिले पनि त्यसले दिँदैन, जित्दै भन्छ। जित्नको लागि के गर्छ? अरूलाई त मार्नु परिहाल्यो नि होइन, अरूलाई त खसाउनु परिहाल्छ। यस कारणले गर्दा यी दिनहरूमा यो होडबाजी चलिरहेको छ है। अर्को कुरा चाहिँ भन्छ गलाती 2 अध्यायको 4 पदमा आउनुहोस् त। गलाती 2 अध्यायको 4 पद, चौथो कुरा छिटो पढिदिनुहोस् त।
अनि सुटुक्कै भित्र ल्याइएका झुटा भाइहरूले गर्दा जो हामीलाई बन्धनभित्र हुल्नका निम्ति ख्रीष्ट येशूमा भएको हाम्रो स्वतन्त्रताको जासुसी गर्नलाई सुटुक्कै भित्र आए।
हजुर। हेर्नुहोस् है, अब यस्तो प्रकारका भाइहरू पनि हुन्छन् जो सुटुक्कै आउँछन् है। अनि के गर्छन् अरे? उनीहरूलाई चाहिँ हो बन्धनमा राख्नको लागि अरू भाइहरूलाई के गर्छ? उकासिदिन्छ। हेर्नुहोस् है, हो हेर्नुहोस् त यहाँ के भन्दैछ, अनि सुटुक्कै भित्र ल्याइएका झुटा भाइहरूले गर्दा जो हामीलाई बन्धनभित्र होल्नका निम्ति ख्रीष्ट येशूमा भएको हाम्रो स्वतन्त्रताको जासुसी गर्न सुटुक्कै भित्र आए है। अब भित्र आइसकेपछि के गर्छ उसले? अरू भाइलाई पनि उकास्छ है। अनि के गर्छ त्यसले? ग्रुपिजम बनाउँछ, दल बनाउँछ है। अनि के गर्छ? काङ्ग्रेस, एमाले, माओवादी भने जस्तो काङ्ग्रेसले गरेको काम सबै नराम्रो होइन, एमाले गरेको काम सबै नराम्रो, अरू पार्टीलाई त्यस्तो हुन्छ होइन, विरोध गरिहाल्छ होइन, हो कि भन्दा त्यही प्रकारले मण्डलीमा के हुन्छ अब त्यो झुटा भएर आएर के गर्छ भन्नुहोस् त? ग्रुपिजम बनाउँछ, साथीभाइहरूलाई बटुल्छ र अनि के गर्छ? विरोध गर्न थाल्छ हो। अनि के गर्छ? प्रभुको दासको विरोध है, मण्डलीको विरोध है गरेर के गर्छ? चल्नै नहुने बनाइदिन्छ प्रभुको दासहरूलाई के होइन, हिँड्नै नहुने बनाइदिन्छ प्रभुको दास। खाँदाधरि के गर्छ? विचार गर्नुपर्ने बनाइदिन्छ हो किन भन्दा अब प्रभुको घर खाइदियो भन्छ नि त होइन, प्रभुको के हिनामिना गऱ्यो भनेर है के के भनेर के गर्छ? दोष लाउन यस्तो ग्रुपिजम बनाइदियो हुन्छ कि होइन। तपाईँ हिँड्दा पनि के गर्नुपर्छ? अगाडि पछाडि हेरेर हिँड्नुपर्ने, बस्दा पनि हो, वचन दिँदा पनि गाह्रो बनाइसक्यो आजभोलि त, होइन? किन भन्दा चाहिँ अब त्यस्तो भाइहरू छ नि, अनि तपाईँलाई तँलाई भने त पुलपिटबाट भने तँलाई भनेर लगाइदिन्छन्, उसलाई रिस उठाइदिन्छन् त्यहाँबाट, होइन? यसै कारण झुटा भाइहरूले यदि तपाईँ मेरो जीवनमा पनि हाम्रो मण्डलीमा पनि झुटा भाइहरू हुन सक्छन् है। त्यो झुटा भाइले तपाईँ मलाई के गर्छ? बन्धनमा राख्छ है। तर मेरो सेवामा चाहिँ के गर्छ? बन्धन गरिदिन्छ, अझै बिहान गरिदिन्छ भन्छ होइन, रोकिदिन्छ अरे हो, के के हो, मण्डलीमा आउनै नदिने कति कुराहरू छन् त्यो झुटा भाइहरूको कारणले गर्दा। यी दिनहरूमा यसरी नै मण्डलीमा के भएको छ? भइरहेको छ। यो चाहिँ के हो? कैद हो, मण्डलीको लागि एउटा कैद हो नि, होइन? भन्नुहोस् त, प्रभुको दासहरू मण्डलीमा नआउनु हुने कैद हो कि होइन? मण्डलीमा आशिष आउँदैन नि त प्रभुको दासहरू आएन भने, हो कि भन्नु त? यस कारणले गर्दा यो कैदमा राख्न चाहन्छ यो झुटा भाइहरूले। यी दिनहरू पनि हामी के हुनुपर्छ? होसियारी हुनुपर्छ है। यस कारणले गर्दा यो चाहिँ चौथो भयो, समय त सकिसकेको छ, हामी छिटो जान्छौँ। हामी झुटा भाइहरूलाई हामी चिन्नुपर्छ है, जसले चाहिँ परमेश्वरको कामलाई रोक्न चाहन्छ, परमेश्वरको मण्डलीको उन्नतिलाई रोक्न चाहन्छ, प्रभुको दासहरूको सेवालाई रोक्न चाहन्छ भने झुटा भाइहरू जसले तपाईँलाई मलाई के गर्छ? बन्धनमा राख्छ है, कमारा बनाउँछ, जसले चाहिँ मण्डलीको उन्नतिलाई के गर्छ? रोक्ने काम गर्छ हो। अर्को कुरा चाहिँ पाँचौँ कुरा चाहिँ भन्छु, यो दोस्रो तिमोथी किताबको हामीले पढिरहेका थियौँ, 3 अध्यायको 6 पदमा दिदीबहिनी कुरा पनि गरिएको छ। पढ्नुहोस् त, दोस्रो तिमोथी 3 अध्यायको तपाईँले पढ्नुपर्छ 7 पद, 6 पद 7 पद पढ्नुहोस् ल।
जुन स्त्रीहरूले सिक्न त सधैँ सिक्छन्,
6 पददेखि पढ्नु त।
किनकि ती यस्ताहरू मध्येका हुन् जो घरभित्र चाल मारेर पस्छन् अनि पापहरूले दबिएका र नाना प्रकारका अभिलाषाहरूद्वारा चलाइएका मूर्ख स्त्रीहरूलाई वशमा पार्छन्।
हजुर हजुर हजुर
जुन स्त्रीहरूले सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आइपुग्न सक्दैनन्।
हेर्नुहोस् है हो। अब यो अर्को प्रकार के छ भने जो चाहिँ अभिलाषाले भरिएका छन् होइन, यहाँ दिदीबहिनी मात्रै भनेको छ, दिदीबहिनी मात्रै होइन, अभिलाष दाजुबहिनी अभिलाषामा परेका हुन्छन्, पापमा परेका हुन्छन्। भन्न खोजेको चाहिँ जो चाहिँ पाप गल्ती गरेर बसेका छन् है, जो चाहिँ पापमा फसेर बसेका छन्, तिनीहरूलाई उस्काइदिन्छ क्या है। तिमीले यत्रो सेवा गरेको त तिमीलाई क्षमा गरेन, अब तिमीलाई सेवा गर्नु दिएन है, उस्काइदिन्छ, प्रस्ताव गर्न दिएन भनेर के गर्छ, कति रिसाउने बनाइदिन्छ हो। यस कारणले गर्दा यदि कसैले गल्ती गर्छ भने, कसैले होइन वचनअनुसार मण्डलीको चाहिँ नि है, यो वचनअनुसार चाहिँ हामी चाहिँ बाहिर गएर पाप गरेका छ भने तपाईँलाई म चाहिँ उस्किनु हुँदैन है। तर मण्डलीलाई पहिला हुन्छ सुन्नुहुन्छ, कान तन्काउनुहोस् है, मेरो सोच अलिक कम छ है। हामी गल्ती गरिसकेपछि हाम्रो गल्तीको सजाय त हामीले पाउनै पर्छ होइन, हो कि भन्दा त्यसको लागि हामी त नम्र हुनुपर्छ। हुन्छ मैले गल्ती गरेँ होइन, तपाईँले के भन्नुहुन्छ होइन, अब मण्डलीले के भन्छ त्यही अनुसार म गर्छु भनेर नम्र हुनुपर्छ नि होइन। त्यस्तै मान्छे जो बेसी गल्ती गर्छ त्यस्तै मान्छेहरू झन् बेसी बङ्टिरहेको हुन्छन् क्या है। त्यस्तैले झन् मण्डलीमा के गर्छ, बेसी अशान्ति ल्याइदिरहेको हुन्छ हो। अनि यता कुरा गर्छ उता कुरा गर्छ, आफ्नो चाहिँ गल्ती लुकाउँछ कि अनि अरूलाई चाहिँ के गर्छ, उकास्ने काम गर्छ है। यस कारणले गर्दा हामीले गल्ती गरेकोलाई चाहिँ छिसी दुदो गर्न खोजेको होइन, गर्नु पनि हुँदैन है। परमेश्वरले न्याय गर्ने कुरा हो, परमेश्वरले न्याय गर्नुहुन्छ। तर पनि मण्डलीमा एउटा कानुन हुन्छ, नियम हुन्छ, त्यो अनुसार चाहिँ रहनुपर्छ है। मण्डलीले गरेको अनुसार चाहिँ हामी के गर्नुपर्छ, बस्नुपर्छ। तर यस्ताहरू हुन्छन् जसले चाहिँ के गर्छ, त्यो अभिलाषा कारणले गर्दा पापको कारणले भरेका हुन्छन्, अनि तिनीहरू बस्न चाहँदैन अनुशासनमा है। उनीहरूलाई पहिलेको स्थान चाहिन्छ गल्ती गरेर पनि है। त्यसले के गर्छ, एकदम मण्डलीलाई गडबड गरिरहेको हुन्छ है, बन्धनमा राखिरहेको हुन्छ है। यस कारणले गर्दा कति मण्डलीमा चाहिँ यो कुरा पनि हुन्छ होइन। तपाईँ मेरो जीवनमा के हुन्छ भने, अब उदाहरण भनिहालौँ, एक पार्टी अघि भनिहालौँ, पार्टी दलगत हुन्छ होइन, यहाँ पनि दलगत होला नहोला म त्यो जान्दिनँ, तर दलगत हुन्छ मण्डलीमा। एउटा चाहिँ जातिवाद पनि आउँछ कति होइन, कतिको चाहिँ ठाउँ अनुसार पनि फरक पर्छ, कतिले आफ्नो नाता अनुसार पनि के गर्छ गरेको छ। एउटा एकजनाको मान्छे आफ्नो मान्छेले गल्ती गर्यो भने होइन के भन्छ, उसले के गर्छ, मण्डलीले मिलाउन खोज्छ नि त होइन, प्रभुको दासलाई भनेर ल अब गल्ती गरिहाल्यो के भने मान्छे त हो, गल्ती गरिहाल्छ, प्रस्ताव दिनु पऱ्यो भन्छ होइन। अब प्रभुको दासले के गर्छ, ल हुन्छ नि त, अब प्रस्ताव दिनु पऱ्यो भने प्रस्ताव दिनु, अर्को टोली हुन्छ, उसलाई रिस उठ्ने टोली हुन्छ होइन, मन नपर्ने, जस्तो पाए त्यस्तै मान्छेलाई प्रस्ताव गर्न दिएर के गरेर मण्डली भेडाको बाख्राको खोर बनायो भन्छ फेरि अर्कोले होइन। अब यहाँ हेर्नुहोस् त, प्रभुको दासलाई कति अप्ठ्यारो, एउटा प्रस्ताव दिएन भने नै प्रेम छैन, विश्वासलाई प्रेमै गर्दैन हो।
हो, विश्वासीलाई चाहिँ वास्तै गर्दैन प्रभुको दासले भन्छ हो। अब प्रेम गरेर क्षमा दियो भने अर्कोले भन्छ जे पाए त्यही गर्न थाल्यो, अब जस्तो पाए त्यस्तोलाई पनि पाप गर्नेलाई नै हुल्यो होइन, गल्ती गर्नेलाई नै हुल्यो हो। त्यो प्रकारले के गर्छ। अनि त्यसपछि के गर्छ, प्रभुको दास त कति ठुलो बन्धनमा पर्छ, किन भन्दा के गर्नु, क्षमा नगरौँ भन्ने, अब क्षमा गरेन भन्छ, क्षमा गरौँ, अब जस्तो पाए त्यस्तोलाई क्षमा गऱ्यो भन्छ होइन। यस कारणले गर्दा हामी याद गर्नुपर्छ, यदि हामी चाहिँ गल्ती गर्नै हुँदैन पहिलो कुरा, यदि गल्ती गरेर हामी चाहिँ त्यस्तो भएका छौँ भने तपाईँलाई म चाहिँ उठ्नु हुँदैन कहिले पनि मण्डलीमा, सवाल जवाब गर्नु हुँदैन। ए तपाईँ मैले चाहिँ सवाल जवाब गरिरहेका छौँ गल्ती गरेर पनि भने यो कुराले तपाईँलाई मलाई के गर्छ, असर गर्छ, मण्डलीलाई असर गर्छ, बन्धनमा पुगाउँछ त्यसले। यस कारण यस कुरामा हामी के हुनुपर्छ, होसियारी हुनुपर्छ है। अर्को कुरा चाहिँ अब हामी पढ्छौँ पहिलो तिमोथी किताब 6:9 पद पढ्नुहोस् त। पहिलो
तर जो धनी हुन चाहन्छन्
हजुर, जो धनी हुन चाहन्छन्
तिनीहरू परीक्षा र पासो
परीक्षा र पासो
अनि धेरै मूर्ख र हानिकारक अभिलाषामा फस्छन्, जसले मानिसलाई बर्बादी र विनाशभित्र डुबाउँछन्।
बर्बादी। हेर्नुहोस् है, यहाँ चाहिँ के भन्छ, जो धनी हुन चाहन्छ त्यसले के गर्छ र आफूलाई पासोमा, बर्बादीमा पार्छ। अघि भने पैसाको लोभी भनेर होइन, पैसाको लोभी भनेर आएका भन्नुहोस् त, पैसाको लोभ गर्नु पनि के हो, एउटा चाहिँ बन्धनमा हो है। अब मैले उदाहरण, अब म विदेशबाट आएको विदेशको उदाहरण दिउँ होइन। विदेशमा के हुन्छ भने काम गरे, बेसी काम गऱ्यो भने ओभर टाइम पाउँछ, पैसा पाउँछ होइन। जब ओभर टाइम गरेर पैसा पाएपछि त अनि सेवा त गर्न मिलेन फेरि, हो कि होइन त हो। अनि हामी कतिजनाले, मैले एकजना भाइलाई पनि भनेको थिएँ होइन, त्यो भाइ चाहिँ पहिला कुवेतबाट फर्केर अर्को देश जानुभएछ, त्यहाँ चाहिँ सेवा नभएको ठाउँ फेरि होइन। अनि चाहिँ कल गर्नुभयो, 2 महिना पुगेपछि भने कल गर्नुभएछ मलाई, अङ्कल भन्नुहुन्थ्यो, अङ्कल म त यहाँ त सेवै पाएन, प्रार्थना गरिदिनुहोस् है भन्नु। मैले के गर्नु भने मण्डलीले खडा गरिदिनु भने त मण्डली नभएको ठाउँमा विश्वासै छैन नि त। मैले के भने भाइ अनि तिमी जान्दैन थाहा थिएन त्यहाँ मण्डली छैन भनेर सोधेको, बिचरा भाइ बोल्नै सकेन। हेर्नुहोस् त, बन्धन हो कि होइन भन्नुहोस् त। उसले पैसा हेरेर गएको नि त त्यो ठाउँ, हो कि भन्दा उसले त पैसा हेरेर त्यो ठाउँ चुज गरेको नि त। पहिले उसले त मण्डली हेरेन, त्यहाँ मण्डली छ कि छैन। यस कारण हामी जवानहरू जति पनि विदेश गएका छौँ यो कुरालाई याद गर्नुपर्छ। पैसाको लागि तपाईँ मण्डली छोडेर मण्डली नभएको ठाउँमा जानुहुन्छ होइन, हो राम्रोसँग पैसा कमाउनुहुन्छ, तर तपाईँको आत्मिक जीवन चाहिँ के हुन्छ, हराएर गएको हुन्छ। आत्मिक त्यो चाहिँ बन्धन हो, तपाईँलाई मलाई सेवादेखि बाहेक गर्ने है। त्यो पैसाले तपाईँलाई मलाई त्यता लगेको हो नि त है। यस कारणले गर्दा मैले कतिजनालाई भन्ने पनि गर्छु, कति पैसा पठाइस्, कति कमाइस्, किन पैसा पठाइस् भनेर बाबाआमा छोराछोरीलाई कहिले पनि नसोध्नु भन्छु मैले। विदेशमा भएको छोराछोरी, तर के सोध्नु, सेवा गयो कि गएन सोध्नुपर्छ, पर्दैन। तपाईँ मेरो जिम्मेवारी हो कि होइन? हामी त्यो सोध्दैनौँ, सेलेरी आउने बेलामा मात्रै फोन गर्छ होइन। कति गुनासो हुन्छ क्या, पैसा पठाइदिइसकेपछि पैसा पायो भनेर भन्दैन हुन्छ नि। पैसा नपाउँदासम्म चाहिँ दिनरात कल आएको आइगर्छ, दिदीबहिनी पनि त्यस्तै हुन्छन्, दाजुभाइ पनि त्यस्तै हुन्छन् होइन। कल गरेको गरे पैसा पठाइसकेपछि ल मैले पैसा पाएँ धन्यवाद पनि भन्दैन अरे, फेरि कल पैसा पाएको पाएन, निकालेको निकालेन सोध्नुपर्छ अरे फोन गरेर हो। आज त्यो प्रकारले पनि हामीले कति आफ्नो छोराछोरीलाई बन्धनमा राखिरहेका छौँ हो किन भने त बिचरा कमाइ कति छ याद गर्दैन, यति पैसा खर्च भयो पैसा पठाइदियो होइन, यस्तो गऱ्यो पैसा, बिचरा उहाँ दिनरात के प्रकारले कस्तो प्रकारले काम गरिरहेको हुन्छ है। अनि त्यो भएपछि के गर्छ बिचरा, पैसा कमाउनै पऱ्यो, ओभर टाइम गर्नै पऱ्यो होइन। यस कारणले गर्दा जब हामी पैसाको कमाएर धनी हुन चाहन्छौँ, पैसा बेसी कमाउन चाहन्छौँ, त्यसले तपाईँले मलाई के गर्छ, परमेश्वरको सेवादेखि टाढा लान्छ होइन। आज मेरो बिहान पाठ पनि थियो, दुईवटा के अरे मालिकको सेवा गर्न सक्दैन हामीले होइन, एउटा धनको एउटा परमेश्वरको होइन। यदि हामी धनको सेवा गऱ्यो भने परमेश्वरको सेवा गर्न सक्दैन, त्यसले हामीलाई के गर्छ, कमरा बनाइहाल्छ। यस कारणले गर्दा तपाईँ मलाई चाहिँ जब पैसाको लोभ आउँछ तपाईँमा, जब हामी धनी हुन चाहन्छ, अरूले लगाएको अरूले खाएको होइन, अरू ठुल्ठुलो घरमा बसेको चाहिँ हामीलाई जब त्यो चाहना आउँछ नि, त्यसो हामी घर छोड्छौँ, मण्डली छोड्छौँ, त्यसपछि के गर्छ, कमाउन जान्छौँ, कहाँ जान्छौँ, अनि कमाएर आउँदा चाहिँ घर त हुन्छ, तर के हुँदैन अरे, आत्मिकता खत्तम भइसकेको हुन्छ होइन। हो, कति त ल ठिकै छ बच्ला अरे, कति त के उतै बर्बाद भइसकेको हुन्छ हो कि भनेर बाबा हुँदैन, आमा हुँदैन, आफ्नो मान्छे हुँदैन, हेर्ने कोसँग डराउने, त्यसपछि स्वतन्त्र हो कि भने त। अनि त्यो प्रकारले कतिजना के भएको छन् विदेशमा, हुन त यहाँ पनि बिग्रेका होलान् होइन, नेपालमा पनि बिग्रेका होलान्, तर विदेशमा बेसी बिगर्छ, किनभने उनीहरू त्यहाँ हुन्छन्, कोही पनि हुँदैन उनीहरूलाई देख्ने हेर्ने गाली गर्ने कोही पनि हुँदैन, सेल्फ हुन्छ नि त। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ जब पैसाको लोभ आउँछ, याद गर्नुहोस् तपाईँ र म के गर्दैछौँ, कहाँ जाँदैछौँ अरे, पासोमा जाँदैछौँ है। यस यस कारणले गर्दा यो कुरालाई तपाईँ मैले याद गर्नुपर्छ। अब चाहिँ हामी अर्को कुरा चाहिँ अन्तिममा है, यो याकुब किताब 1 अध्यायको 14 पदले भन्छ है, अभिलाषाले पनि तर मलाई के गर्छ, बन्धनमा राख्छ। पढ्दैछ त याकुब किताब 1:14। हजुर
तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ।
हजुर, हेर्नुहोस् है, आफ्नै अभिलाषाले है, अभिलाषा के हुन्छ, राम्रो लाउनु, राम्रो के अरे खानु, राम्रो ठाउँमा घुम्नु जानु, राम्रो घर बनाउनु, त्यही अभिलाषा होइन? हेर्नुहोस् त, हो कि भन्नुहोस् त। जब त्यो अभिलाषा आइसकेपछि हामी त्यो प्रकारले हाम्रो आफैलाई के गर्छौँ, चलाउँदै जान्छौँ नि त है। जब त्यो प्रकारले चाहिँ चलाउन थालिसकेपछि हामी के हुन्छौँ, बेहोर गाह्रो हुन्छ है। अहिले कतिजनाले भनिसकेको सुनेको छु मैले है, बिचरा के भयो, सबैको ठुल्ठुलो घर भयो, उसको के भयो, सानो घर भयो, भाडामा बसेको छ, लाज भयो नि त होइन। छोराछोरी बिहा गरिदिनु पर्ने, अर्को घरदेखि कसरी बिहा गरिदिनु भनेर के गरेर अरे ठुलो घर बनाएछ है। घर बनाउँदा पैसा पुगेन, ऋण झिक्यो, ब्याङ्कलेबाट ऋण झिक्यो, घर बनायो, देख्दा त राम्रो भयो नि है, ठुलो घर भयो। पछि एक वर्षपछि फेरि के अरे ब्याङ्कले वापस लाँदा कति नराम्रो भयो, हो किन भन्नुहोस् त, उसको अलिअलि भएको नि सबै गयो अब, त्यो देखाउने भएर हो नि त। हामीले कहिले पनि त्यस्तो अभिलाषा राख्नु हुँदैन, जे छ त्यसै हामी सन्तोष हुनुपर्छ, हो किन भन्नुहोस् त। हो, यो हिब्रू 13 अध्यायको 5 पदले भन्छ, पढ्नुहोस् त त्यो कुरालाई। हिब्रू 13:5, तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्,
तिमीहरूको चालचलन पैसाको लोभ रहित होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तुष्ट गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
तिमीहरूसँग जे कुराहरू छन् त्यसैमा सन्तोष गर। अनि उहाँ आफैले भन्नुभएको छ, म कुनै रीति तिमीलाई छोड्ने छैन,
न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
कुनै रूप त्याग्ने छैन। त हामी त्यो दुईवटा अन्तिम लाइन मात्रै पढ्छौँ, परमेश्वरले मलाई छोड्नुहुन्न भन्नुभएको छ, त्याग्नुहुन्न भन्नुभएको छ, त्यति मात्रै प्रार्थनामा उठाइरहेको हुन्छ, हो कि भने त त्यो कुरा मात्रै याद गर्छ, त्यो माथिको कुरा दुईवटा लाइन छोडिदिन्छ फेरि, पैसाको लोभ रहित होस् र अनि जे छ त्यसैमा सन्तुष्ट रह भन्ने कुरा चाहिँ के गर्छ, हामी छोडिदिन्छौँ है। यस कारणले गर्दा तपाईँ मलाई परमेश्वरले नछोडेको, परमेश्वरले तपाईँ मलाई नत्यागेको चाहन्छ भने हामीसँग जे छ त्यो कुरामा के हुनुपर्छ, हामी सन्तुष्ट हुनुपर्छ। यो सन्तुष्ट हुने कुरा म एउटा भनिहालेँ, जवानहरू भएको कारणले गर्दा होइन, जवानहरू आफ्नो श्रीमतीप्रति के हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ। जवानहरू आफ्नो श्रीमानप्रति के हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ, हो कि भन्नुहोस् त। हो, हामी त्यो सन्तुष्टि हामीमा चाहिँ नभएको कारणले गर्दा हामी अरू के अरे अर्काको श्रीमानसँग, अर्को श्रीमतीसँग के गर्छौँ, बोली पठाउँछौँ। हो, परमेश्वर जे छ त्यो कुरामा हामी सन्तुष्ट हुनुपर्छ, पर्दैन है। हामी त्यो सन्तुष्टि हुँदैन हो, तर के गर्छौँ हामी अरूतिर सन्तुष्टि खोज्नु पठाउँछौँ। कतिजनाले गवाही देखेको सुनेको सुन्छु कि मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो, गवाही पनि भनिरहेको हुन्छ, हो कि भन्नु त। यस कारण तपाईँहरू म जवान छोराछोरी भएको कारणले गर्दा है, हामी अब कति बिहा भइसक्यो, कति नहुनेवाला छन्, तर हामीसँग जे छ त्यो कुरा हामी के हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ। हामी अरू कुराको लालसा गर्नु हुँदैन। यदि लालसा गऱ्यो भने हामी के गर्छौँ, परीक्षामा पर्छौँ, त्यसले हामीलाई के गर्छ, कमारा बनाउँछ। यस कारणले गर्दा अब यी कुराहरू भए हामीलाई कैदमा गर्ने कुरा। यो कैदमा भएको कारणले गर्दा नै हामीले यो दोस्रो तिमोथी 3 अध्यायको यो चाहिँ यो पहिलो पाठ र अन्तिम दिनको कुराहरू, यो कुराहरू गरिपठाउँछौँ हामी है। यो कैदमा भएको कारणले गर्दा हामी आफै स्वार्थी हुन्छौँ है, पैसाको लोभले आफूलाई मात्रै प्रेम गर्ने, घृणा गर्ने, निन्दा गर्ने किन भएको भन्दा हामी कैदमा भएर हो नि त है। यो कैददेखि छुटकारा पाउनको लागि परमेश्वरले के भन्नुभएको छ, एउटा उपाय बताउनु भएको छ है। त्यो पढौँ पहिला दोस्रो कोरिन्थी किताब 10 अध्यायको 5 पद भन्छ, पढ्नुहोस् त। हामी दुई तिनवटा पद पढेर हामी बन्द गर्छौँ। हजुर, दोस्रो कोरिन्थी 10:5 पढ्दैछ त। हजुर
तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक कुरा ढालिदिन्छौँ
हजुर, सब हरेक कुराहरू ढालिदिन्छौँ
अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई
ख्रिस्टको आज्ञाकारी बनाउनलाई।
हरेक विचार कैद गर्छौँ।
जति पनि कैदको कुराहरू आउँछ है, विचार आउँछ, तर्कको कुराहरू आउँछ, यसलाई हामी के गर्नुपर्छ, ढालिहाल्नुपर्छ, कैद गरिहाल्नुपर्छ, यसलाई स्थान दिनु हुँदैन है। अर्को कुरा चाहिँ गलाती 5:1 पद पढिहाल्नुहोस् त।
जुन स्वतन्त्रता
जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, यसैमा बलियो गरी खडा हो र फेरि दासत्वको जुवामुनि नझेलियो।
हजुर हजुर हजुर, प्रभुले तपाईँ मलाई दासत्वदेखि छुटकारा दिएर राख्नुभएको छ। अब हामीलाई के हुनुपर्छ अरे, बलियो हुनु आवश्यकता छ। हामी जवानहरू के छौँ, बलियो छौँ, दुष्टलाई जितेका छौँ भन्छ, तर हामी यी कैदमा परिरहेको हामी कसरी जित्दा आउन सक्छौँ होइन, हुन सक्दैन। यसको हामी के हुनुपर्छ, बलियो हुनुपर्छ। अनि जो स्वतन्त्र प्रभुले दिनुभएको छ होइन, हामी त्यो पदलाई पढ्दैनौँ, म भनिराखिदिन्छु। के अरे यूहन्ना किताब 8 अध्यायको 32 पद र 8 अध्यायको 36 पदमा भन्छ, सत्यले तपाईँलाई मलाई के गर्छ, स्वतन्त्र गर्छ, पुत्रले तपाईँलाई मलाई के गर्छ, स्वतन्त्र गर्छ। अनि यहाँका हामी के हुनुपर्छ? जान्नुपर्छ। अन्तिम पद एउटा पढौँ, के भन्छ त्यो भने दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदले भन्छ, शैतानको युक्तिहरूदेखि हामी के छैनौँ? अन्जान छैनौँ। पढ्नुहोस् त दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद।
सैतानले हामीलाई दाउ नपारोस् भनेर,
दाउमा नपारोस् भनेर
किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ।
उसको युक्तिहरूको विषयमा हामी के हुनु हुँदैन? अन्जान हुँदैन। यस्तो कुरा आएपछि यो चाहिँ शैतानले ल्याएको भनेर हामीलाई थाहा हुनुपर्छ है। यो चाहिँ शैतानले त मलाई चाहिँ पासमा पार्न खोजेको छ, कैदमा पार्न खोजेको छ भनेर हामी के हुनुपर्छ? थाहा गर्नुपर्छ। अनि मात्रै हामी के गर्छौँ? बाँच्न सक्छौँ। र अनि अन्तिम कुरा है, यो चाहिँ 15-16 पद यही किताबको दोस्रो तिमोथी 3 अध्यायको 15-16 पदले भन्छ, परमेश्वरको वचनले तपाईँ मलाई के गर्छ? सिकाउँछ होइन। परमेश्वरको वचनले तपाईँ मलाई के गर्छ अरे? अनुशासन ल्याउँछ, सुधार ल्याउँछ भन्ने कुरा यहाँ बताएको छ। यो पद हामी सबै मिलेर पढेर हामी बन्द गरौँ। दोस्रो तिमोथी 3 अध्याय 15-16 पद पढौँ। अनि तिमीले बालकालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छ। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति, भुलदोष देखाउनको निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। यसकारण हामी यी सबै कैदहरूदेखि, यी सबै बन्धनदेखि बाँच्न चाहन्छौँ भने हामी चाहिँ परमेश्वरको वचनलाई हामी के गर्नुपर्छ? पढ्नुपर्छ। यसले तपाईँ मलाई के गर्छ? सुधार ल्याउँछ, लाभदायक दिन्छ। सबैले तपाईँ मलाई साथ हेर्नु सबैजनालाई प्रेम जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।